उहाँहरूले चाहिँ प्रत्येक शनिबार चाहिँ सरसफाइ अभियान गर्नुहुन्छ र अहिले आज चाहिँ यहाँ पानी पियाको।
हामीले यो पानी पियाएर यो पिपल चोक पानी पिया जाने हाम्रो यो जुन रोड छ, यो चाहिँ किनभने हात्ती सधैँ आइरहेको छ होइन, यहाँनिर झाडी भयो अनि त्यस कारणले त्यहाँनिर अब झाडी भएको कारणले के हुन्छ त भन्दाखेरि भोलि होइन आकस्मिक केही घटना पनि घट्न सक्छ होइन।
ल, मेरो विचारमा चाहिँ यो सरसफाइ अभियानलाई चाहिँ हामीले आफ्नो घरमा मात्रै नभएर, आफ्नो टोलमा मात्रै नभएर चाहिँ गाउँ टोल सबै सहरसम्म चाहिँ यो सरसफाइ अभियान चाहिँ हुनुपर्छ।
तपाईँहरूले कति भयो त यो सरसफाइ अभियान सुरु गर्नुभएको?
हामीले यो श्रमदान सरसफाइ मात्रै नभएर हरेक कुराहरू हामी गर्छौँ।
यो ब्लगलाई अझै चाहिँ कमेन्ट, सेयर र यहाँको प्रतिक्रियाहरू दिन नभुल्नु होला। के कस्तो छ यहाँहरूको सल्लाह सुझाव अनुसार नै चाहिँ यो ब्लग अगाडि बढ्नेछ र यसरी नै चाहिँ सामाजिक कामको लागि चाहिँ अब्बल आवाज बुलन्द गर्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यहाँलाई धेरै धेरै धन्यवाद।
Hi guys, good morning everybody. आज म स्वतन्त्र नागरिक समाजले राखेको प्रोग्राम सरसफाइ अभियानमा सामेल हुन गइरहेको छु गाइज। तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ सरसफाइ अभियान। म पनि आजको अभियानमा सामेल हुँदैछु र तपाईँहरूलाई यो भ्लग मार्फत देखाउँदैछु गाइज, देख्न सक्नुहुन्छ। फाइनली गाइज, अहिले हामी यो सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको पानीपिया जङ्गलदेखि ए सन्तोष 2814 ब्लक। जय श्रमदान। पानीपियादेखि चाहिँ पिपल चोकसम्मको आज सरसफाइ अभियानमा हाम्रो इटहरी उपमहानगरपालिकाको स्वतन्त्र नागरिक समाजले गरेको यो सरसफाइ गाइज तपाईँहरूले देख्दै हुनुहुन्छ।
हेलो गाइस, जय श्रमदान।
जय श्रमदान।
आफ्नो गाउँ आफै बनाऊ, जय श्रमदान।
जय श्रमदान भन्दै आफ्नो गाउँ आफै बनाऊ अभियानमा हुनुहुन्छ। सबैजनालाई गुड मर्निङ भन्दै श्रम अभियानमा आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। आज यो कसको कार्यक्रममा सामेल भइरहेछौँ भनिदिनु त?
कार्यक्रम भन्दा पनि अब हाम्रो यो स्वतन्त्रको चाहिँ हाम्रो सधैँ शनिबार सोमबार हो होइन, सोमबार शनिबार थियो र आजको यो सोमबारलाई चाहिँ हामीले हाम्रो इटहरी यो 2 नम्बर स्थानीयसँग होइन, हाम्रो शान्तिनगर हामी बसेकै ठाउँसँग सबैलाई समन्वय गरेर सबैसँग मिलेर हामीले यो पानी पियाएर यो पिपल चोक पानी पिया जाने हाम्रो यो जुन रोड छ, यो चाहिँ किनभने हात्ती सधैँ आइरहेको छ होइन, यहाँनिर झाडी भयो अनि त्यस कारणले त्यहाँनिर अब झाडी भएको कारणले के हुन्छ त भन्दाखेरि भोलि होइन आकस्मिक केही घटना पनि घट्न सक्छ होइन।
हजुर।
हाम्रो छोरीचेलीहरू एक्लै हिँड्नुहुन्छ, हामी हिँड्छौँ, मर्निङ वाक इभिनिङ वाक गरिरहेको अवस्थामा यहाँ झाडी भएकोले गर्दाखेरि केही कथङ्कल दुर्घटना भवितव्यहरू नहोस् भन्ने त्यो कारणले यो हामी सबैजनालाई आग्रह गरेर सबैजना मिलेर आजको यो सरसफाइ कार्यक्रम चाहिँ गरिरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई। स्पेसल्ली यो सरसफाइ अभियानको चाहिँ अभियान चाहिँ हाम्रो इटहरी स्वतन्त्र नागरिक समाजले गर्नुभएको हो र आज उहाँहरूकै अगुवाईमा गाउँको सबैजना आएर सरसफाइ गर्दै हुनुहुन्छ। अहिले देखिराख्नु भएको छ तपाईँहरूले सरसफाइ अभियान इटहरी 2 को सरसफाइ अभियान। हाम्रो यहाँ सुमन ब्रोले पनि सफा गर्दै गरेको देख्न सक्नुहुन्छ।
काम गर्दैछु, अरू त केही होइन।
ल ठिक छ, ठिक छ, काम गर्नुपर्छ। सरसफाइ अभियान हुँदैछ, देख्न सक्नुहुन्छ गाइज। गाइज देख्दै हुनुहुन्छ अहिले इटहरी स्वतन्त्र नागरिक समाजले अभियान गरेको सरसफाइ अभियान। उहाँहरूले चाहिँ प्रत्येक शनिबार चाहिँ सरसफाइ अभियान गर्नुहुन्छ र अहिले आज चाहिँ यहाँ पानी पियाको जङ्गलदेखि गाउँसम्म छिर्ने बाटोको सरसफाइ अभियानमा आजको दिन परेको छ। गाइस देख्न सक्नुहुन्छ आज सरसफाइ शनिबार भएकोले गर्दाखेरि भर्खर भर्खरै सरसफाइ अभियानमा जुट्नु भएको छ। अहिले एकछिनमा अलिक जनसङ्ख्या बढ्छ होला सायद। र तपाईँहरूलाई म अहिले प्रस्तुत गरिरहेको छु सरसफाइ अभियान कार्यक्रमको सानो क्लिप। देखिराख्नु भएको छ गाइज तपाईँहरूले अहिले बाटो सरसफाइ अभियान। यहाँ हाम्रो सुमन ब्रो र सुशासन ब्रोले पनि बाटो फडारी गरिरहेको देख्न सक्नुहुन्छ गाइज। आज सरसफाइ अभियान शनिबारको दिन धेरै जसो विद्यार्थीहरू पनि आउनुभएको छ र बुढापाकाहरू पनि आउनुभएको छ सरसफाइ अभियानको लागि। तपाईँहरू पनि आएर सरसफाइ अभियानमा सहभागिता जनाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ गाइज। आज चाहिँ शनिबारको दिन सरसफाइ अभियान चलिरहेको छ। बाटोको आसपास सर्पहरूले नटोकोस्, हात्ती ननिस्कियोस्, स्याल ननिस्कियोस् भन्ने तरिकाले र जन्तु जनावरहरू ननिस्के पनि बाटो सफा होस् भन्ने तरिकाले यो बाटोहरू सरसफाइ गरिएको छ गाइज। र यो सरसफाइ अभियानमा म पनि सामेल भएको छु, मैले पनि सफाइ गरेको छु। मलाई पनि आज छुट्टीको दिन सफाइ गर्न मन लागेकोले सफाइ गर्न आएर सानो भ्लग पनि बनाएको छु मैले। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्दैछ हेर्दै हुनुहुन्छ। वन जङ्गलको बाटोको सरसफाइ अभियान तपाईँहरूले हेर्दै हुनुहुन्छ। आज शनिबार सरसफाइ अभियान गाइज, कस्तो लाग्दैछ त मेरो भ्लग, प्रतिक्रिया पनि दिँदै गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै भ्लग बनाउने छु गाइज, तपाईँहरू हेर्दै गर्नुहोस्। गाइज सरसफाइ अभियान देख्न सक्नुहुन्छ। सरसफाइ गाडी चलाउनु भन्दा चाहिँ अलिक सजिलै होला जस्तो छ है गाइज सरसफाइ अभियान। त्यही भएर आज मलाई सजिलो लागिरहेको छ सरसफाइ अभियान। एकमुष्टमा थोरै थोरै काम गर्दा पनि हुने, धेरै गर्न सक्यो भने झन् राम्रो। र गाडी चलाए जस्तो जसरी पनि पुग्नै पर्छ, जसरी भए पनि चलाउनै पर्छ, जसरी पनि निस्किनै पर्छ, त्यस्तो खालको चाहिँ सरसफाइ अभियानमा चाहिँ हुँदैन रहेछ। खुसी लाग्यो, रमाइलो लाग्यो काम गर्दाखेरि र मजा पनि लागिरहेछ। धेरै पछाडि मजाले समूहमा यसरी सरसफाइ अभियानमा काम गर्न पाइयो, त्यसैले खुसी पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ र काम पनि भइरहेको छ है गाइज। काम मात्रै होइन, भ्लग पनि बनिरहेको छ र तपाईँहरूले अहिले त्यही भ्लग हेर्दै हुनुहुन्छ जो म काम गर्दै थिएँ, रमाइलो गर्दै थिएँ होइन। काम गरिराखेको भ्लगहरू बनाएर तपाईँहरूलाई मैले मनोरञ्जन पनि दिँदैछु गाइज। यो चाहिँ सरसफाइ अभियान हो, इटहरी 2 को पानीपियादेखि पिपल चोकसम्मको सरसफाइ अभियान। पिपल चोकसम्मको सरसफाइ अभियानमा म पनि सामेल भएर तपाईँहरूलाई भ्लग पनि बनाउँदैछु र काम पनि गर्दैछु गाइज। सरसफाइ अभियान, जय सरसफाइ। सरसफाइ गरिँदैछ आज चाहिँ गाइज, जे होस् रमाइलो भइरहेछ। दिदी, अनि तपाईँ स्वतन्त्र नागरिक समाजको अगुवाई हुनुहुन्छ, तपाईँहरूले कति भयो त यो सरसफाइ अभियान सुरु गर्नुभएको?
हजुर, हामीले यो श्रमदान सरसफाइ मात्रै नभएर हरेक कुराहरू हामी गर्छौँ। हामीले यो श्रमदान थालेको चाहिँ ठ्याक्कै फागुनदेखि हो।
ए।
भनेपछि अहिले 6-7 महिना भयो होला। यो चाहिँ हामीले रेगुलर रूपमा चाहिँ हरेक शनिबार फागुनदेखि यता भनेको कुनै पनि शनिबार हाम्रो छुटेको छैन है, अहिलेसम्म गरि नै रहेछौँ।
ए, अनि दिदी सुन्नु न, अनि तपाईँहरूको यो स्वतन्त्र नागरिक समाजले यो जुन किसिमको सरसफाइ अभियान निकाल्नु भएको छ नि, यो इटहरीवासी साथै देशका युवाहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, सानो छोटकरीमा बताइदिनु न।
हजुर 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 हजुर। अब यो श्रमदानको अभियान हामीले थालेको चाहिँ के हो भन्दाखेरि श्रम नगरी देश बन्दैन। अब श्रम नगरी देश बन्दैन। अब अहिले नेताहरूले देश चलाएको 30 वर्ष भइसक्यो, झन् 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 पहिलेभन्दा अहिले झन् झन् दिनानुदिन चाहिँ देश चाहिँ एकदमै डुबिसकेको अवस्था छ। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले सरकारको मात्रै मुख नहेरेर आफ्नो गाउँ आफै बनाऊ होइन, र सबै युवाहरूलाई, सबै यो इटहरी नगरपालिकाको वासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो स्वतन्त्र नागरिक समाजको तर्फबाट हामी के आह्वान गर्छौँ भने आउनुहोस्, काम गरौँ होइन, काम गरौँ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो स्थानीय निकाय चाहिँ हामीले आफ्नो बनाऊ र परिचय दिउँ, इटहरीवासीको परिचय दिउँ भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर, हस् दिदी, नमस्ते। काम गर्दा गर्दै पनि थोरै समय दिएर आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद। हस्, ल हस्, धन्यवाद।
गाइस, आज म तपाईँहरूलाई सानो इन्टरभ्यू जस्तो पनि हाम्रो यहाँ सरसफाइ अभियानमा आउनुभएको दिदी भाउजू महिला नागरिक हुनुहुन्छ, उहाँको सानो इन्टरभ्यू लिएर तपाईँहरूलाई सरसफाइको अभियान सम्बन्धी के कस्तो जनचेतनामूलक आउनेछ भन्ने कुराहरू उहाँले राख्नुहुनेछ। गाइस, उहाँलाई स्वागत गरौँ। नमस्ते भाउजू,
नमस्कार नमस्कार मेरो भाइ, नमस्कार।
आज आउनुभएको रहेछ, सधैँ आउनुहुन्छ होला सायद। म चाहिँ अब आज आएर यो सानो क्लिप लिँदैछु। तपाईँहरूको यो सरसफाइ अभियानले देश र जनतालाई कस्तो खालको शिक्षा र सन्देश दिन चाहनुहुन्छ, सानो छोटकरीमा बताइदिनुहोस् न प्लिज।
ल, मेरो विचारमा चाहिँ यो सरसफाइ अभियानले चाहिँ हामीले आफ्नो घरमा मात्रै नभएर, आफ्नो टोलमा मात्रै नभएर चाहिँ गाउँ टोल सबै सहरसम्म चाहिँ यो सरसफाइ अभियान चाहिँ हुनुपर्छ र सरसफाइ हुनुपर्छ। सरसफाइ नै हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम नै राम्रो हो भन्ने हैसियतले चाहिँ यो चलाइराख्नु भएको छ अग्रज दाईहरूले। यसैको अभियानमा चाहिँ म पनि हिँडिरहेको छु।
जय स्वतन्त्र नागरिक समाज भन्दै हामी काम गर्दैछौँ गाइज। यसै गरी काम हुने हो भनेदेखि बाटोघाटो सरसफाइ पनि हुनेछ, राम्रो पनि हुनेछ, साथै देश विकासमा पनि टेवा हुनेछ र सरसफाइ पनि रहनेछ। सर्पाहरू पनि आउने छैन, स्यालहरू पनि लुक्ने छैन घारीमा। त्यस्तै भएर हाम्रा घर गाउँमा पालेका कुखुराहरू पनि सुरक्षित हुनेछन्, किनकि बनढाडे पनि बस्न पाउने छैन यो घारीमा। यसरी फाँडिदिएपछि चाहिँ बनढाडे स्यालहरूको बिगबिक्ती पनि कम हुन्छ है गाइज। अनि बाटोघाटो पनि राम्रो हुन्छ। हाम्रा छोरी चेलीहरू एक्लै बाटोमा हिँड्दा पनि डराउनु पर्ने अवस्था हुँदैन, किनकि बाटोमा जङ्गल र घारी नभएपछि डर पनि कम लाग्छ होला सायद। त्यसैले बाटोघाटो सफा गरौँ, यसरी घाँस सास काटेर फालौँ, झाडी साडी उखालौँ है गाइस। सबैजनाले हामीले नगरे कसले गर्छ र भनेर सबैले एकमुष्ट भएर मिलेर सरसफाइ अभियानमा हातेमालो गरेर अगाडि बढौँ गाइज। आज मैले सफाइ गरेँ, मैले आज भ्याएको दिन बसेको दिन सफाइ गरेँ। भोलि तपाईँहरू पनि बस्नुभयो भ्याउनु भयो भने सरसफाइ गर्नुहोला र बाटोघाटो सुन्दर राख्न तपाईँहरूको पनि हात रहोस्। तपाईँहरूको हात रहनु भनेकै देश विकासको एउटा सानो टेवा हो। सबैजनाले टेवा पुर्यायौँ भने देश विकास हुन त्यति धेरै टाइम चाहिँ लाग्दैन है गाइज। फोहोर मैला नबनाउनु भनेको नै सभ्यताको एउटा पहिचान हो। पहिचान बनाउन सकियो भने बल्ल सभ्यता हुनेछ गाइज। त्यसैले सरसफाइमा ध्यान दिउँ। अहिले त विशेष गरी डेङ्गु पनि लागिरहेछ, डेङ्गुबाट पनि बच्नलाई यो घारी फडानीले धेरै टेवा पुर्याउँछ भन्ने मैले विश्वास गरेको छु गाइज। किनकि यस्तै घारीहरूमा चाहिँ मच्छरको बास बस्ने गर्दछ र मच्छरहरू यस्तैमा हुर्किने भएकोले मच्छरलाई पनि भगाउन यस फडानी बाटो सरसफाइ अभियानले धेरै टेवा पुर्याएको मैले महसुस गरेको छु गाइज। तपाईँहरूलाई कस्तो लाग्दैछ, यो फडानी गर्नु काम राम्रो हो कि होइन, प्रतिक्रिया दिँदै गर्नुहोला गाइज। म चाहिँ फडानी गर्दै गर्छु, तपाईँहरू पनि फडानी गर्न आउनुहोला। जय श्रमदान भनेर काम गर्नुपर्छ सँगै। जय श्रमदान। अब चाहिँ गाइज सकिन सकिन पनि लाग्यो, पसिना पनि आउँदैछ। पसिना पुछ्दै पुछ्दै भए पनि म तपाईँहरूलाई मेरो भ्लग मार्फत यो भिडियो क्याप्चर गरेर तपाईँहरू सामु पुर्याउँदैछु गाइज। गाइज, कस्तो लाग्यो आजको सरसफाइ अभियान?
इटहरी उपमहानगरपालिका स्वतन्त्र नागरिक समाज इटहरीले गर्नुभएको यो सरसफाइ अभियानलाई आज मैले पनि साथ दिन पाएको छु।
स्वतन्त्र नागरिक समाज इटहरी है,
अरू बेला व्यस्त त भए पनि आज फुर्सदको टाइम थियो, त्यही भएर शनिबारको दिन काम नभएको दिन म पनि आएर सानो सहयोग गरेको छु। गाइज, कस्तो लाग्यो मेरो भ्लग तपाईँहरूले?
एकदम राम्रो लाग्यो, धेरै राम्रो। भाइको चाहिँ अब आफ्नो ब्लग पनि छ, यो ब्लगमा आफू चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुभयो भने यो ब्लगलाई अझै चाहिँ कमेन्ट, सेयर र यहाँको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। के कस्तो छ यहाँहरूको सल्लाह सुझाव अनुसार नै चाहिँ यो ब्लग अगाडि बढ्नेछ र यसरी नै चाहिँ सामाजिक कामको लागि चाहिँ अब्बल आवाज बुलन्द गर्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वासको साथ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्ते गाइज, यति भन्दै म मेरो भ्लगबाट पनि आज बिदा हुन चाहन्छु। तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै आज यो भ्लग मार्फत बिदा हुन चाहन्छु र अरू बेला फेरि अरू अरू ठाउँको नयाँ नयाँ ठाउँको र नयाँ नयाँ भ्लग लिएर तपाईँहरू सामु प्रस्तुत हुने नै छु। खलखल पसिना आइरहेछ, अब जाने खाना खाने र रेस्ट गर्ने टाइम हो guys. Good day, bye bye भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, bye bye.
Bye bye. Bye.